सङ्घानां रसनां सन्दशामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। हरे नमः श्री परमात्मा। प्रभु, हजुरले यो साउन महिनामा के के गर्नुपर्छ भन्नुभयो, हजुरले भन्दै जानुभयो, मैले बिर्सँदै गइसकेर। अब यो साउन महिनामा कुन पूजा, कुन व्रत कस्ता प्रकारले कुन दिनमा गर्नुपर्छ, यसको बारेमा छोटकरी रूपमा मलाई भनिदिइबक्स्यो भनिसकेपछि भगवान भोले शङ्करले भन्नुभयो, हे सन्दकुमारजी, मैले हजुरका लागि सबभन्दा पहिला नक्त व्रतको बारेमा बताएको थिएँ। नक्त व्रत भन्ने बित्तिकै रात्रिमा मात्रै यो भोजन गर्नेवाला व्रत हो। दिनमा उपवास बस्ने, दिनभरि भोकै बस्ने, रात परेपछि खानेलाई व्रतलाई नक्त व्रत भनिन्छ, हैन। अब त्यसभन्दा पछाडि पञ्चाङ्गमा शुद्ध भएको समयलाई ध्यान गरेर यो गर्नुपर्छ। अब अर्को मैले धारण र पारणको बारेमा कुरा गरेको थिएँ। धारण भनेको सुरुको दिनमा म यसरी व्रत बस्दैछु भनेर सङ्कल्प गर्नु धारण हो। व्रत बसिसकेपछि मैले यसरी गरेको व्रत पुरा होस् भनेर अन्तिममा उ गर्नु त्यो पारण हो। अब श्रावण महिनाको शुक्ल पक्षको परेवाबाट सुरुवात गर्नुपर्दछ। अर्को दिन सुरुवात गरिसकेपछि त्यसपछि अब उपवास बस्नु पर्यो, त्यो धारण भयो। अनि सकिसकेपछि व्रतीले उद्यापन गर्नु त्यो पारण हो। एकादशी तिथिमा पारणको दिन भयो भने 3 दिन निरन्तर उपवास बस्नुपर्दछ भन्नुभयो। एकादशीको विषयमा चाहिँ दशमीमा एक छाक, एकादशीका निराहार, भोलिपल्ट पनि व्रतको उद्यापन गरेर मात्रै भोजनादिका कर्महरू गर्नुपर्दछ भनेर बताइयो। एकादशीको नक्त व्रतमा दिनभरि भोकै रात परिचय खाने। अनि त्यसभन्दा पछाडि धारण पारणको कुरा, धारणमा सङ्कल्प, पारणमा विसर्जन गर्ने हो, त्यसको विषयको कुरा। एकादशीको दिन तिथिमा चाहिँ पारण गर्नको लागि चाहिँ 3 दिनको समय लाग्छ। एक दिन सुरुवात गर्नु पर्यो, एक छाक खाएर शुद्ध चिजहरू खाएर शुद्ध वस्त्र परेर रहनु, भोलिदेखि व्रत बस्नु छ भने अनि अन्तिममा पारण गर्नु, होइन। त्यो 3 दिन लाग्दछ। दशमी, एकादशी, द्वादशी भनौँ न। दशमीमा एक छाक, एकादशी निराहार, द्वादशीको दिन पारण गरेपछि मात्रै खाने। यो एकादशीको 3 दिन उपवास हो। आइतबारको पूजा गर्दाखेरि बिहानको समयमा गर्नु। सोमबारको व्रत बस्नेहरूले पूजा भगवान् आइतबारको पूजा, आइतबारको व्रत भनेको सूर्य भगवानको पूजा गर्ने हुनाले बिहान सबेरै सूर्योदय कालमा पूजाआजा गर्नुपर्छ, प्रातःकालमा पूजा गर्नु। सोमबारको व्रत भनेको अब भगवान् भोले बाबाको व्रत भएको हुनाले साँझकालमा गर्नुपर्दछ। साँझको समयमा भगवान् शिवजीको लागि पूजाआजा गर्नु। मङ्गलबारको व्रत र बुधबारको व्रत, अब बृहस्पतिको बारको व्रत पनि यिनीहरूको पूजा गर्ने समय भनेको प्रातःकालै हो, किनकि देवताको पूजा प्रातःकालमै गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। शुक्रबारको पूजा अझ उषाकालमा गर्नुपर्दछ, सूर्योदय भन्नुभन्दा नै अगाडि नै पूजा गरिसक्नुपर्दछ। रात्रिमा जागरण पनि त्यसको शुक्रबारको व्रत बस्नुपर्छ। शनिबारको व्रत गर्दाखेरि नृसिंहको पूजा चाहिँ सन्ध्याकालमा गर्नुपर्दछ। शनिको पूजा मध्याह्नकालमा गर्नुपर्दछ। हनुमानको पूजा पनि मध्याह्नकालमा गर्नुपर्दछ। तर शनिबारै पूजा गरे पनि पिपलको पूजा चाहिँ बिहान चाँडै गर्नुपर्दछ भनेर शनिबारको कुरा गर्नुभयो। अब रोटक नामको व्रत चाहिँ कहिले गर्नुपर्दछ भने शुक्ल पक्षको प्रतिपदाका दिनमा सोमबार पऱ्यो भने त्यसलाई रोटक नाम गरेको व्रत भनिन्छ। त्यो दिनदेखि सुरुवात गर्नुपर्दछ। द्वितीय तिथि पर्दाखेरि त्यसलाई औदुम्बरी नाम गरे मानिन्छ। यसलाई चाहिँ साँझकालमा तिथि भएकोलाई उत्तम मानिन्छ। स्वर्णगौरी नाम गरेको व्रत तृतीयाले युक्त भएको तिथिमा गरिन्छ। दुर्वा अब त्यसमा गणपति व्रत त्यहाँभन्दा पछाडि गणपतिका व्रत हेतु जुन कर्म गरिन्छ, गणेश भगवानको पूजा गरिन्छ, त्यो चाहिँ चौथीका दिनमा पूजाआजा गर्नु। पञ्चमीका दिनमा नागको पूजा गरौँ। षष्ठीका दिनमा सूर्य सुपोदन नामरेको व्रत बस्नु, यो सान्ध्यकालमा गर्नाले श्रेष्ठ हुन्छ। शीतला नामरेको व्रत जो छ यो सप्तमीका दिन गर्नु, यो पनि मध्याह्न व्यापिने समयमा गर्नुपर्दछ। अनि अष्टमीको दिनको देवीको लागि पवित्रारोपण गर्ने कार्य हुन्छ। नवमीका दिन कन्या कुमारीहरूका लागि मात्रै पूजा गर्ने हुन्छ। दशमीको दिन भनेको आशा नामरेको दशमी हो। एकादशीको दिनमा हो भने एकादशीको दिनमा अब श्रुति स्मृतिहरूको स्मार्त र वैष्णवहरूको स्मार्तानाम एकादशी र वैष्णवानाम एकादशी मानिएको छ। पाँचैन पूजा गर्नेहरू पाँचवटा देवतालाई बराबर ठान्नेवाला जो स्मृतिलाई मान्दछन् तिनलाई स्मार्त भनिन्छ। जसले एउटा दीक्षा लिएर एउटै मात्र देवताको उपासना गरेका छन् भने तिनलाई वैष्णवको रूपमा मानिन्छ। हो त्यस्ता त्यो दुई तरिका एकादशीको महत्त्व रहेको छ। सकिन्छ भने त्यसको लागि द्वादशीले युक्त भएको एकादशीको दशमी बित्दाभन्दा द्वादशी युक्ता एकादशीलाई चाहिँ राम्रो मानिन्छ। त्यसभन्दा पछाडि द्वादशी तिथिमा भगवान विष्णुको पवित्रारोपण गर्ने समय कर्म गर्नु। अब त्यसभन्दा पछि त्रयोदशी तिथिमा रात्रि व्यापिनीलाई मान्नुपर्दछ। यस दिन कामदेवको सेवा गर्ने कर्महरू गर्नुपर्दछ। अब चौदशीका दिनमा शिवजीको लागि पवित्रारोपण गर्नुपर्दछ। यसलाई पनि अर्धरात्रि व्यापिनी आधी रातमा भेटेको राम्रो मानिन्छ। उपाकर्म गर्न, उत्सर्जन कर्म गर्नको लागि पूर्णिमा तिथि र श्रवण नक्षत्रले युक्त भएको दिनको लागि मानिन्छ। र यो चाहिँ तैत्तिरीय शाखावालाको अथवा ऋग्वेदीहरूका लागि पहिलो दिनमै, तैत्तिरीय यजुर्वेदीको लागि 3 मुहुर्त पर्यन्त दोस्रो दिनमा श्रवण नक्षत्र भएको दिनमा गर्नुपर्छ। पूर्णिमा र श्रवण दुइटै नक्षत्र परेको तापनि यो चाहिँ एकदम राम्रो योग मानिन्छ। पूर्णिमाको दिन पनि भयो, श्रवण नक्षत्र पनि भयो भने यसलाई महान योग मानिन्छ। जसले जेसुकै कुरा गरे पनि आफ्नो गृह सूक्तमा बताए अनुसारको सबै कुरा गर्नुपर्दछ। यस दिनमा दीपदान गर्नु, बत्ती बाल्ने काम गर्नु, भगवान हयग्रीवको लागि पूर्णिमाको दिनमा अब सेवा गर्न, मध्याह्नमा उहाँको लागि उत्सव मनाउनु, रक्षाबन्धनको अब पनि कार्य पनि त्यही दिन गर्नु। त्योभन्दा पछाडि आउनेवाला जो चतुर्थी हो, सङ्कष्ट चतुर्थी भन्छ। यो चतुर्थीका दिनमा, चतुर्थीको दिनमा अब भगवान परमात्मा प्रभु गणेशजीकी पूजाआजा गर्नुपर्दछ। गणेश भगवानका लागि पञ्चमी चतुर्थीको दिन खुसी पार्नु, पञ्चमीका दिनमा अरू देवताहरूको लागि खुसी तुल्याउनु पर्छ। कृष्ण जन्माष्टमीमा जुन दिन राति कृष्ण अष्टमी तिथि पर्छ त्यसको लागि मुख्य मानिन्छ, त्यो दिनका दिन गर्नु। नवमी तिथि चाहिँ जो छ, नवमी तिथिमा देवीको उपासना गर्नु। त्यस्तै प्रकारले गएर पिठोर नामरेको जुन औँसीकामा गर्ने व्रत छ त्यस्तो खालको व्रत र वृषभहरूको पूजन चाहिँ यो पिठोर नामरेको व्रत चाहिँ मध्याह्नकालमा गर्दा राम्रो हुन्छ। पिठोर व्रतको कुरा, वृषभहरूको पूजन औँसीका दिन गर्ने कुरा त्यो चाहिँ सान्ध्यकालमा गर्दा राम्रो हुन्छ। अब कुश सञ्चय गर्ने कुरा जो सङ्गम कालमा जुन दिन यो औँसी रहन्छ त्यो दिन अब कुश ग्रहण गर्नु। सूर्य कर्कट सङ्क्रान्तिमा प्रवेश गरिसकेपछि पुण्य 30 घडी पछाडि जब पुण्यकाल हुन्छ, सिंह सङ्क्रान्तिमा गरेको 16 घडीको समयसम्म यस्तो पवित्र पुण्यकालमा अगस्त्यका लागि अर्घदान गर्ने लगायतका जे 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 अब व्रतहरूका विधानहरू छन् सबै किसिमका व्रत बस्यो भने अवश्यमेव गृहस्थीहरूका लागि कल्याण हुन्छ भनेर यो साउन महिनामा बस्नु पर्ने व्रतहरूका नाम र तिनको कामहरूको बारेमा सबै इतिहास चतिलाएर बुझाइदिनु भयो भन्ने किसिमका प्रसङ्ग यस अध्याय।